Hello, hello.
Good morning, sir.
5 minute ढिलो भयो है, उता अर्को रुममा थिएँ। Hello, hello.
Good morning, sir.
ल।
सर, यो न्यू च्याप्टर हो?
के अरे? आज न्यू च्याप्टर हो। त्यो सक्यो नि त, होइन? अनि त्यसको क्वाड गरौँला अब आजबाट क्वाड हुन्छ त्यसको खतरनाक तरिकाले। तिमीहरूको एक्जाम त छठ पछि छ है। यो इलेक्ट्रोकेमिस्ट्री भनेको 5 देखि 6 वटा क्लासमा सकिन्छ कि। अब ध्यान दिएर सुन, धेरैले कति बुझाएको छौ। कता गयो स्टुडेन्टहरू? कोही बोलिरहेन भाइ? खै त कोही पनि बोलिरहेन।
हजुर हजुर सर।
ल सुन, यो इलेक्ट्रोकेमिस्ट्रीमा हामीले पढ्नुपर्ने भनेको दुईटा कुरा हो कि। एउटा हामीले पढ्नुपर्ने भनेको सेल हो, सेलको बारेमा। अर्को हामीले पढ्नुपर्ने भनेको कन्डक्टेन्स। कन्डक्टेन्स कोर्सबाट हटाइदिएको छ है। ल भन, इलेक्ट्रोकेमिस्ट्रीमा हामीले पढ्नुपर्ने दुईटा कुरो के के रहेछ भन त? एउटा सेल, के अरे बाबु भन त? एउटा सेल, अर्को भनेको कन्डक्टेन्स। एउटा सेल, अर्को कन्डक्टेन्स। सेल भने ब्याट्री थाहा छ नि? यो सेल भनेको दुई किसिमको हुन्छ, कुन कुन भन त? यो सेल भनेको दुई किसिमको हुन्छ, कुन कुन? एउटा हुन्छ ग्याल्भानिक,
इलेक्ट्रोलाइटिक र ग्याल्भानिक।
ग्याल्भानिक सेल। यो ग्याल्भानिक सेलको अर्को नाम के हो थाहा छ? भोल्टाइक सेल, भोल्टाइक। एउटा ग्याल्भानिक सेल जसको अर्को नाम के हो? भोल्टाइक। जसको एक्जाम्पल के हो थाहा छ? जसको एक्जाम्पल के हो? Daniel cell. ल भन, इलेक्ट्रोकेमिस्ट्रीमा हामीले पढ्नुपर्ने जम्मा दुईटा टपिक रहेछ, एउटा सेल, अर्को कन्डक्टेन्स। सेलमा सेल दुई किसिमको हुन्छ, एउटा ग्याल्भानिक जसको अर्को नाम के हो? भोल्टाइक, जसको एक्जाम्पल के हो? ड्यानियल। अर्को हामीले पढ्नुपर्छ के थाहा छ? Electrolytic cell. Electrolytic sale अरू जसलाई हामी के भन्छौँ? भोल्टामिटर पनि भन्छौँ। भोल्टामिटर के रे बाबु भन त?
भोल्टा।
भोल्टामिटर।
भोल्टामिटर। कन्डक्टेन्स खासै कोर्समा छैन है। थाहा छ यो ग्याल्भानिक सेलमा के हुन्छ भन त बाबु नानीहरू? यो ग्याल्भानिक सेलमा के हुन्छ थाहा छ? केमिकल इनर्जी चेन्ज हुन्छ केमा?
Electrical energy.
Electrical.
यो पनि क्वेसन सोधिरहेको हुन्छ हो कि भन?
हो सर, हो।
यहाँ के हुन्छ भन त?
करेन्ट पास गरेर केमिकल।
भनेको इलेक्ट्रिकल इनर्जी चेन्ज हुन्छ केमा? Chemical energy.
Chemical energy.
Chemical energy change हुन्छ यहाँ चाहिँ, केमिकल इनर्जी चेन्ज हुन्छ इलेक्ट्रिकल इनर्जीमा, यहाँ इलेक्ट्रिकल इनर्जी चेन्ज हुन्छ केमिकल इनर्जीमा। अर्को हेर, यो चाहिँ स्पोन्टेनियस प्रोसेस हो, स्पोन्टेनियस। यो कस्तो प्रोसेस हो? Non spontaneous. यो आफै हुँदैन कि, यहाँ चाहिँ हामीले इलेक्ट्रिसिटी दिनुपर्छ कि प्रोसेस हुनलाई, इलेक्ट्रिसिटी is provided. यो चाहिँ आफसे आफ हुने हो, आफसे आफ, स्पोन्टेनियस, नन स्पोन्टेनियस। यो पनि क्वेसन सोधिरहेको हुन्छ, थाहा छ? ल भने यदि कुनै प्रोसेस स्पोन्टेनियस छ भने डेल्टा जी नटको भ्यालु, डेल्टा जी नटको भ्यालु के हुन्छ? डेल्टा जी नटको value
Negative.
Negative.
Negative, less than zero. What is delta G naught?
Gibbs free energy standard.
Standard Gibbs free energy.
यहाँ के हुन्छ? यदि कुनै प्रोसेस नन स्पोन्टेनियस छ भने delta G naught greater than। अब हामी पढ्नेवाला छौँ। पहिला हामी इलेक्ट्रोलाइटिक सेलको बारेमा पढ्छौँ, त्यसपछि हामी कसको बारेमा पढ्छौँ? पहिला हामी इलेक्ट्रोलाइटिक सेलको बारेमा पढ्छौँ। डिटेलमा गर्ने कि कम डिटेलमा गर्ने?
डिटेलमा सर।
लाइक के अरे, chemical kinetics and chemical equilibrium, होइन?
Yes sir, yes.
ल ल, कसैले क्वेसन्सहरू प्र्याक्टिस गराएको छु केमिकल इक्विलिब्रियमको? बन्नुपर्ने हो।
हो सर, हो, एकदम सर, बन्यो बन्यो।
इलेक्ट्रोलाइटिक सेल और भोल्टामिटर, पहिला हामी यसको बारेमा पढ्छौँ। ल भन, यहाँ के हुन्छ रे बाबु, भन त। इलेक्ट्रिकल इनर्जी चेन्ज हुन्छ।
Chemical energy.
Yes, electrical energy change हुन्छ केमिकल इनर्जीमा। यहाँ चाहिँ फेसबुक चलाएको छ कि छैन?
चलिरहेछ सर।
कसले बन्द भयो बन्द भयो भन्दै थियो हावाहरू?
होइन, तर बन्द हुनेवाला छ सर धेरै चाँडै।
हिजोदेखि भनिरहेको थियो बन्द हुन्छ भनेर।
डेट थियो सर सायद बनाउने।
के अरे?
आज सर डेट थियो क्या सायद 16को कति कति बन्द गर्छ भनेर।
सुन, इलेक्ट्रिकल इनर्जी चेन्ज हुन्छ केमिकल इनर्जीमा। इलेक्ट्रिकल इनर्जी चेन्ज हुन्छ केमिकल इनर्जीमा। इलेक्ट्रिकल इनर्जी चेन्ज हुन्छ केमिकल इनर्जीमा। इलेक्ट्रोलाइटिक सेल भनेको यस्तो सेल हो जहाँ चाहिँ हामी कुन प्रोसेस गर्छौँ? इलेक्ट्रोलाइसिस फेनोमेनन गराउँछौँ। इलेक्ट्रोलाइसिस के गराउँछौँ बाबु?
इलेक्ट्रोलाइसिस।
अब यो इलेक्ट्रोलाइटिक सेलको बारेमा लेखौँ न। Cell in which process of electrolysis is carried out. Soon, cell in which process of electrolysis is carried out is known as electrolytic cell. सुन है भाइ, cell in which process of electrolysis is carried out, cell in which process of electrolysis is carried out is known as electrolytic cell. Is known as के भन त? Electrolytic cell. यो इलेक्ट्रोलाइसिस वर्डलाई एकचोटि हामी ब्रेक गरौँ त। इलेक्ट्रोलाइसिस वर्डलाई हामी ब्रेक गरौँ। इलेक्ट्रो भने के हो थाहा छ बाबु नानी?
Electricity.
Electric current, yes, electric current. Lysis भने के हो थाहा छ? ब्रेकिङ। ल भन, इलेक्ट्रो भने के हो भन त? इलेक्ट्रो भने के हो?
Electric current.
Electro भनेको इलेक्ट्रिक करेन्ट, लाइसिस भनेको के भन त? ब्रेकिङ। लाइसिस भनेको के भन त? ब्रेकिङ। ल, यसको बारेमा हल्का लेखौँ है। On passing electric current, on passing electric current through the solution, it dissociate. खास इलेक्ट्रोलाइटिक सेलमा हामी के गर्छौँ? इलेक्ट्रोलाइट राख्छौँ, जहाँबाट हामी के गर्छौँ? इलेक्ट्रिसिटी पास गर्छौँ। So on passing electric current to the solution, होइन, it dissociate into, good morning, it dissociate into cation and anion. Hello, hello.
हजुर।
क्याटायन कहाँ डिपोजिट हुन्छ भने त?
एनोडमा।
क्याटायन डिपोजिटेड एट के भन त? Cathode. And anion deposited at anode. C4C याद गर न, क्याटायन स्टार्ट हुन्छ सीबाट, क्याथोड स्टार्ट हुन्छ सीबाट। C4C याद गर। Cation deposited at cathode, anion deposited at के भन त? Anode. This process is known as electrolysis.
बुझ्यौ? यो ल्याङ्ग्वेज लेखाइदिएको हल्का।
सर, त्यो डिसोसिएट त पानीमा यत्तिकै हाल्दै हुँदैन र इलेक्ट्रोलाइटहरू?
हजुर?
इलेक्ट्रोलाइटहरू के?
हुँदैन नि त, सबै स्ट्रङ इलेक्ट्रोलाइट पो डिसोसिएट हुने नि भाइ।
अरू चाहिँ इलेक्ट्रिसिटी पास गर्यो भने कम्प्लिटली डिसोसिएट भइहाल्छन् विकहरू।
हो। हो, अनि इलेक्ट्रिसिटी पास गर्दाखेरि डिसोसिएट भएर त्यो पुग्छ पनि कि त्यहाँ के क्याथोडमा जान्छ, एनोडमा जान्छ, त्यो पनि काम गर्छ कि इलेक्ट्रिसिटीले।
हस्।
ल, यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ, प्लिज।
छैन सर।
अब हेर, यो इलेक्ट्रोलाइटिक सेलको म फोटो बनाउँछु अनि बल्ल त्यहाँ क्लियर पिक्चर आउँछ क्या मलाई। भन, इलेक्ट्रोलाइटिक सेलमा के हुन्छ? दुईटा रड हुन्छ, जसलाई हामी के भन्छौँ?
क्याथोड, एनोड।
त्यो रड खासमा हो के? त्यो रडलाई हामी के भन्छौँ? इलेक्ट्रोड भन्छौँ। के भन्छौँ रे?
इलेक्ट्रोड।
ल हेर, यो एउटा भाँडो हो जहाँ चाहिँ हामी यो प्रोसेस गराउँछौँ। फोटो अब कस्तो कस्तो भयो। यो पुरै यो बट्टालाई होइन, यो यसलाई हामी के भन्छौँ थाहा छ? इलेक्ट्रोलाइटिक ट्याङ्क भन्छौँ, इलेक्ट्रोलाइटिक ट्याङ्क। र यो इलेक्ट्रोडलाई हामी के गर्छौँ? ब्याट्रीसँग कनेक्ट गर्छौँ। ब्याट्रीमा दुईटा यस्तो धर्को हुन्छ नि, ठुलोवाला धर्को के हो?
पोजिटिभ।
सानोवाला धर्को के हो?
नेगेटिभ।
यस। यो कुन चार्ज हुन्छ? पोजिटिभ। यो कुन चार्ज हुन्छ? नेगेटिभ। थाहा छ नि? जुन इलेक्ट्रोड पोजिटिभ टर्मिनलसँग अट्याच छ है, पोजिटिभसँग अट्याच, त्यसलाई हामी के भन्छौँ? एनोड भन्छौँ। जुन चाहिँ नेगेटिभसँग अट्याच छ त्यसलाई हामी के भन्छौँ? क्याथोड भन्छौँ। ए, बुझिरहेको छु रे?
हजुर सर।
र यहाँ के हुन्छ? इलेक्ट्रोलाइट हुन्छ। Are getting my points?
Getting sir.
थाहा छ, एनोडमा जहिले पनि के हुन्छ थाहा छ? एनोडमा जहिले पनि अक्सिडेसन हुन्छ कि क्याथोडमा जहिले पनि के हुन्छ? रिडक्सन हुन्छ। यो सम्झिराख। एनोडमा के हुन्छ रे बाबु?
अक्सिडेसन।
क्याथोडमा के हुन्छ रे बाबु?
रिडक्सन।
अलवेज, अलवेज एनोडमा जहिले पनि के हुन्छ? अक्सिडेसन। चेतेर, एनोडमा के हुन्छ? अक्सिडेसन। र एनोड भनेको भोल्टामिटरमा एनोड भनेको पोजिटिभ टर्मिनल कि नेगेटिभ टर्मिनल? Positive terminal. यो क्याथोड भयो। Cathode oxidation, reduction, reduction. कुन terminal? Negative terminal, negative terminal. यहाँ के छ भने त बाबु? इलेक्ट्रोलाइट। के छ बाबु भने? इलेक्ट्रोलाइट। थाहा छ, यो इलेक्ट्रोलाइटको दुईटा स्टेट हुन सक्छ क्या। इलेक्ट्रोलाइट हामी दुईटा स्टेटमा लिन सक्छौँ, या त फ्युज्ड या त के भन्छ, एक्वस सल्युसन। ल भने यो इलेक्ट्रोलाइटलाई हामी दुईटा स्टेटमा लिन सक्छौँ। कुन कुन भन त? या त हामी फ्युज स्टेटमा लिन सक्छौँ या त एक्वस सल्युसन। फ्युज भनेको के हो थाहा छ?
मेल्टिङ।
मोल्टेन।
मोल्टेन।
मोल्टेन, पिग्लेको भनौँ न, होइन?
पग्लेको।
पग्लेको होइन, या त एक्वस सल्युसन। यो इलेक्ट्रोलाइट डिसोसिएट हुन्छ केटाइन र एनायनमा। केमा डिसोसिएट हुन्छ भने त? केटाइन र एनायनमा। एनायन कतातिर जान्छ? एनोडतिर जान्छ।
एनोडतिर।
केटाइन कतातिर जान्छ?
क्याथोड।
क्याथोडतिर।
Are you getting my points? So at the rate C4C याद गर न, C4C, cation क्याथोडतिर, एनायन एनोडतिर। फेरि भन, फेरि फेरि भन, केटाइन क्याथोडतिर, एनायन एनोडतिर।
क्याथोड। एनोडतिर।
C4C याद गर।
C4C।
Cation cathode, anion anode, C4C याद गर्ने। ल, यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ, प्लिज। र एउटा कुरो, अर्को कुरो पनि बुझ है, जुन हाम्रो अर्को टाइपको सेल छ नि, ग्याल्भेनिक सेल, त्यहाँ पनि क्याथोड एनोड हुन्छ होइन? एउटा कुरो के बुझ, जहिले पनि एनोडमा के हुन्छ? अक्सिडेसन हुन्छ के।
जहिले पनि एनोडमा के हुन्छ? अक्सिडेसन। तर उताको सेलमा जुन एनोड हुन्छ नि, त्यो नेगेटिभ टर्मिनल हुन्छ है, नेगेटिभली चार्ज हुन्छ। यहाँ चाहिँ के रहेछ भने पोजिटिभ। यो चाहिँ इम्पोर्टेन्ट कुरो है। ल न, भोल्टामिटर अथवा इलेक्ट्रोलाइटिक सेलमा एनोड कुन चार्ज हुन्छ त? एनोड कुन चार्ज हुन्छ त? Positive charge. क्याथोड के हुन्छ? Negative charge. तर उता उल्टो हुन्छ है, उता एनोड के हुन्छ? नेगेटिभ, क्याथोड के हुन्छ? पोजिटिभ। तर एउटा कुरो चाहिँ फिक्स छ कि एनोडमा जहिले पनि के हुन्छ? अक्सिडेसन हुन्छ। क्याथोडमा अलवेज के हुन्छ? रिडक्सन हुन्छ। यो चाहिँ पोइन्ट फिक्स्ड पोइन्ट हो कि whatever the type of cell may be, एनोडमा oxidation, क्याथोडमा reduction. बुझ्यो?
Yes sir.
यो फोटोले क्लियर भयो हेर त अलिकता।
एकदम।
अब हेर, हाम्रो एक्जाममा चाहिँ सोध्ने भनेको दुईटा क्वेसन हो, एउटा चाहिँ क्वालिटेटिभ एनालाइसिस, अर्को भनेको क्वान्टिटेटिभ एनालाइसिस। मैले एउटा चाहिँ इलेक्ट्रोलाइट लिएँ, let suppose aqueous solution of मैले एनएसिएल लिएँ होइन। अब हाम्रो एउटा क्वेसन के सोध्छ भन्दाखेरि क्याथोडमा के जान्छ र एनोडमा के डिपोजिट हुन्छ त्यो सोध्छ एउटा क्वेसन क्वालिटेटिभ। के जान्छ एउटा क्वेसन, कति जान्छ अर्को क्वेसन हो कि अर्को क्वान्टिटेटिभ एनालाइसिस। के जान्छ भनेको क्वालिटेटिभ एनालाइसिस हो, कति जान्छ भनेको के हो भने त क्वान्टिटेटिभ एनालाइसिस हो कि। भनेपछि पहिला हामी के गरौँ, क्वालिटेटिभ, पहिला पत्ता लगाउनु पऱ्यो नि के जान्छ, अनि पो पत्ता लगाउने कति कति मात्रामा जाने हो कि भन?
हो सर।
क्वालिटेटिभ एनालाइसिस। क्वालिटेटिभ एनालाइसिस, ठिक छ। भनेको के जान्छ भन्नु खोजेको हो कि। अब हेर, यसको लागि के फ्याक्टर्सहरू छ जुन फ्याक्टरमा डिपेन्ड गर्छ कि। सो लेख त factors affecting cell reaction at electrode, कुन कुन कुरोमा डिपेन्ड गर्छ ल। Factors affecting cell reaction at electrode. पहिलोमा नेचर अफ इलेक्ट्रोलाइट। ए भाइ, के जान्छ त पहिलो कुरो के भने नेचर अफ इलेक्ट्रोलाइट पनि डिपेन्ड गर्छ, तिमीले के ल्याएको छौ हो कि भन?
हो sir.
Nature of electrolyte. अब एनएसिएल ल्याएको छौ भने एमजी त जाँदैन नि त। सो के जान्छ भन्ने कुरो केमा डिपेन्ड गर्छ, तिमीले के ल्याएको छौ, नेचर अफ इलेक्ट्रोलाइट। अर्को कुरो स्टेट अफ इलेक्ट्रोलाइट पनि डिपेन्ड गर्छ, स्टेट अफ इलेक्ट्रोलाइट। तिमीले एक्वस सोल्युसन ल्याएको छौ कि फ्युज्ड स्टेट ल्याएको छौ, त्यसमा पनि डिपेन्ड गर्छ कि state of electrolyte, nature of electrolyte, state of electrolyte. अर्को भनेको कन्सन्ट्रेसन अफ इलेक्ट्रोलाइटमा डिपेन्ड गर्छ, concentration of electrolyte, concentration of के भन इलेक्ट्रोलाइट। तर यो कन्सन्ट्रेसन अफ इलेक्ट्रोलाइट हामीले पढ्नुपर्ने भनेको एनएसिएल को लागि मात्र, अरू केसेसमा पढ्दैनौँ, एनएसिएलमा मात्र पढ्छौँ। डाइल्युट लिँदाखेरि अर्कै काण्ड हुन्छ, कन्सन्ट्रेटेड लिँदाखेरि अर्कै काण्ड हुन्छ के। डाइल्युट लिँदाखेरि छुट्टै काण्ड हुन्छ, कन्सन्ट्रेटेड लिँदाखेरि छुट्टै काण्ड हुन्छ कि। सो कन्सन्ट्रेसन अफ इलेक्ट्रोलाइट के भन त बाबु नानीहरू, कन्सन्ट्रेसन अफ के भन त इलेक्ट्रोलाइट। अर्को भनेको charge density, charge density fourth नम्बरमा charge density flown during electrolysis. सुन, चार्ज डेन्सिटी फ्लोन ड्युरिङ के भन त electrolysis, charge density flown during के भन इलेक्ट्रोलाइसिस। र यो पनि स्पेसल केस हो, यो चाहिँ हामी पढ्छौँ खालि डाइल्युट H2SO4 को लागि मात्रै पढ्छौँ। भनेको यो दुईटा भनेको स्पेसल केस हो बाबु। ल भन, के अरे के के कुरोमा डिपेन्ड गर्छ? अनि इलेक्ट्रोडमा क्याटाइन एनाइन गरेर डिपोजिट हुने हो, कुन चाहिँ जाने भन्ने कुरो केमा डिपेन्ड गर्ने रहेछ? नेचर अफ इलेक्ट्रोलाइटमा, स्टेट अफ इलेक्ट्रोलाइटमा, कन्सन्ट्रेसन अफ इलेक्ट्रोलाइट यो स्पेसल केस भयो, charge density flown during electrolysis special case for dilute H2SO4, यो सबै गर्नेवाला छौँ हामी। र यो दुईटा खासै धेरै इम्पोर्टेन्ट पनि होइन, तर म गराउँछु है। अब हेर पाँचौँ नम्बर, नेचर अफ इलेक्ट्रोडमा पनि डिपेन्ड गर्छ भाइ। नेचर अफ इलेक्ट्रोड, इलेक्ट्रोडको नेचर। इलेक्ट्रोड भनेको दुई किसिमको हुन्छ, कुन कुन? एउटा हुन्छ एक्टिभ, अर्को हुन्छ इनर्ट। नेचर अफ इलेक्ट्रोडमा पनि डिपेन्ड गर्छ। इनर्ट इलेक्ट्रोडको इक्जाम्पल के हो थाहा छ? प्लेटिनम।
एक्टिभ भन त। Copper, Ag, they all are the active electrode. ल न, प्लेटिनमको इलेक्ट्रोड के हो रे बाबु भन त?
इनर्ट।
कपर एजीको इलेक्ट्रोड के हो भन त?
एक्टिभ।
यस, यति कुरोमा डिपेन्ड गर्छ है त। अब हामी के गर्छौँ, हामीसँग दुई दुई किसिमको के अरे इलेक्ट्रोलाइट हुन्छ, एउटा हुन्छ फ्युज्ड, अर्को हुन्छ एक्वस। हामी के गरौँ, फ्युजवाला लिउँ। ल, first case, electrolysis of fused electrolyte. Fuse भनेको
मोल्टेन।
थाहा छ तिमीले इलेक्ट्रोलाइट फ्युज लिँदाखेरि होइन, तिमीसँग जम्मा एउटा केटाइन हुन्छ, एउटा एनाइन हुन्छ कि, more than one cation anion हुँदैन कि। So one type of cation and one type of के भन त, बोल्न बे।
Anion.
Yes, one type of cation and one type of anion. जस्तो कि मैले NaCl लिएँ, फ्युज NaCl लिएँ, डिसोसिएट भयो केमा?
Na plus र Cl minus.
Na plus र Cl minus, Na plus र Cl minus. मलाई भन, एनोडमा के जान्छ रे?
एनायन।
क्याथोडमा के जान्छ रे?
क्याटायन।
यस, एनोडमा जान्छ एनायन, क्याथोडमा के जान्छ? क्याटायन। Na plus कहाँ जान्छ?
क्याथोडमा।
क्याथोड।
क्याथोडमा। Cl minus कहाँ जान्छ?
एनोड।
एनोडमा अलवेज के हुन्छ?
अक्सिडेसन।
अक्सिडेसन।
क्याथोडमा अलवेज के हुन्छ?
रिडक्सन।
अक्सिडेसन भनेको लस अफ इलेक्ट्रोन भयो कि भएन भन त? यस।
हजुर।
अनि क्या Cl minus electron lose गर्छ, केमा कन्भर्ट हुन्छ? 1/2 Cl2 plus electron. यहाँ जहिले पनि हामीले चाहिँ Cl2 बनाउनु पर्छ है। तिमीले यसरी लेख अथवा यसरी पनि लेख्न मिल्छ क्या, 2 Cl minus पनि गर्न मिल्यो कि, 2 Cl minus Cl2 plus 2 electron, यो पनि गर्न मिल्यो। तर तिम्रो खालि के गर्नु पर्यो भन्दाखेरि यताको रियाक्सन यताको रियाक्सन इलेक्ट्रोन वाइज के हुनुपर्छ, ब्यालेन्स हुनुपर्छ कि। यदि तिमीले यो लिइरहेको छौ भने यसरी यसरी काण्ड गरिरहेको छौ भने तिमीले यहाँ के लिनुपर्छ, Na plus electron accept केमा कन्भर्ट भयो, एनएमा कन्भर्ट भयो। अनि तिमीले यो तलको रियाक्सन लिइरहेको छौ भने के गर्नु पर्यो, twice Na plus plus 2 electron equal to के भन्छ, ट्वाइस एनए। जे गरी नै भयो, माथि गरे नि भयो, तल गरे नि भयो, तिम्रो मर्जी। खालि के हुनुपर्छ थाहा छ, इलेक्ट्रोन वाइज रियाक्सन के हुनुपर्छ, ब्यालेन्स हुनुपर्छ कि। इलेक्ट्रोन वाइज रियाक्सन के हुनुपर्छ, ब्यालेन्स। मलाई भन्दा मैले फ्युज एनएसिएल लिँदाखेरि, ध्यान सुन है, फ्युज एनएसिएल लिँदाखेरि क्याथोडमा के जाने भयो भन त, क्याथोडमा के डिपोजिट हुने भयो?
क्याटायन।
यस, अन्त सोडियम डिपोजिट हुने भयो होइन। एनोडमा के चाहिँ लिबरेट, सुन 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 सुन, यो पनि बुझ, मेटल जहिले पनि के हुन्छ, डिपोजिट हुन्छ, ग्यास जहिले पनि के हुन्छ, लिबरेट हुन्छ, लिबरेट। ल्याङ्ग्वेज बुझ है, ल्याङ्ग्वेज बुझ, बुझ्यौ यहाँसम्म बुझ्यौ?
Yes sir.
भनेको तिमीले के देखिरहेछौ, क्याथोड is to anode गर्यो भने बाबु, क्याथोड is to anode गर्यो भने, क्याथोड is to anode गर्यो भने क्याथोडमा तिमीले के देखिरहेछौ, 1 mole of sodium, 1 mole of sodium. एनोडमा के देखिरहेछौ, 1/2 मोल अफ के भन Cl2। मोल रेसियो भने त मोल रेसियो कति हुने भयो, मोल रेसियो कति हुने भयो, 1:1/2 भनेको यो भनेको देयरफोर 2:1 हो कि होइन रे बाबु?
हो सर।
वेट रेसियो कति हुने भयो, वेट रेसियो बाबु, वेट रेसियो
17.5।
46:71। ठिक छ हेर त। ल यहाँसम्म बुझाएको छु कि छैन, फटाफट भन।
Yes sir.
हजुर हजुर।
46 कहाँबाट आयो? ए भाइ, सोडियम 23 हुन्छ, दुईटा हो नि त, 2:1 हो नि त। ल तिमी निकाल त, फ्युज्ड MgCl2 को निकाल त।
फ्युज्ड MgCl2 निकाल। सो पहिला हामी के गर्नुपर्छ? डिसोसिएट गर्नुपर्छ। MgCl2 लाई डिसोसिएट गरौँ त। MgCl2 लाई डिसोसिएट गर्यो भने के हुन्छ? Mg plus plus twice Cl minus। ठिक छ त?
हुन्छ।
ल, क्याथोड एनोड गरौँ है त। ठिक छ त?
ठिक छ।
मोल रेसियो निकाल्न सक्छौ? ठिक छ त? मोल रेसियो 1:1 भयो कि भएन?
भयो।
वेट रेसियो कति होला? एमजी को मोलिकुलर मास के एटोमिक मास?
24।
24।
ल, यो फ्युज वालाको कहानी सक्यो। फ्युजमा त टेन्सनै छैन कि एउटा क्याटायन हुन्छ, एउटा एनाइन हुन्छ, टेन्सन कुन जाने भने टेन्सनै भएन, भएको जाने त हो नि। हो, यो थियो first case, electrolysis of fused. अब हामी गर्छौँ second case, very very important, aqueous solution, electrolysis of aqueous solution. Soon guys, electrolysis of के भन त एक्वस सोल्युसन। इलेक्ट्रोलाइसिस अफ के भन त बाबु नानीहरू एक्वस सोल्युसन। ल, मैले के लिएँ? एक्वस NaCl लिएँ, एक्वस NaCl लिएँ, एक्वस NaCl। थाहा छ अब यहाँ चाहिँ के हुन्छ, एक्वस NaCl लिँदाखेरि हामीसँग दुईटा क्याटायन हुन्छ कि, एउटा त Na plus भइगयो, अर्को भनेको H plus हुन्छ कि, एउटा Na plus भयो, अर्को भनेको H plus भयो कि, एउटा Na plus भयो, अर्को भनेको H plus भयो। एनाइन भनेको दुईटा हुन्छ, एउटा हुन्छ Cl minus, अर्को हुन्छ OH माइनस। किन एक्वस भन्दा पानी पनि त छ नि, पानी पनि डिसोसिएट हुन्छ केमा थाहा छ? H plus र OH माइनसमा। सो एक्वस NaCl लिँदाखेरि ध्यान सुन है, एक्वस NaCl लिँदाखेरि हामीसँग दुईटा क्याटायन छ कि, एउटा Na plus अर्को H plus. हामीसँग दुईटा एनाइन पनि छ कि, एउटा Cl minus अर्को OH माइनस। ए भाइ के त बोल यार, हो कि होइन?
हो सर, हो।
हजुर सर।
अब टेन्सन भयो के, अब टेन्सन, अब कम्पिटिसन भयो के, यो जाने कि यो जाने, यो जाने कि यो जाने, टेन्सन भयो। यसको लागि एउटा सानो ट्रिक सिकाउँछु। ट्रिक के रे बाबु भने त ट्रिक। तिमीलाई इलेक्ट्रोकेमिकल सिरिज थाहा छ? इलेक्ट्रोकेमिकल सिरिज जसलाई सर्टमा ECS भन्छौँ। इलेक्ट्रोकेमिकल सिरिज थाहा छ गाइस?
हजुर सर।
इलेक्ट्रोकेमिकल सिरिज म हल्का यसो लेखिदिन्छु र पहिला अल्काली मेटल लिथियम ले काजु खाना मांगना अर्जन करपी क्याडबरी नारियल के संग लीड के डिब्बे में है। ल यो हाइड्रोजन भन्दा माथिको हो कि। यसमा तल के आउँछ थाहा छ? छापा, CHAPA छापा, छापा, CU HG AG PT AU छापा। अरे बाबु के भन्छ त? छापा, CU HG AG PT AU, CU HG AG PT AU छापा। के अरे बाबु भन त? छापा। ए बोल्न बे।
छापा।
यो हाइड्रोजन भयो। के बुझ्यो भन्दाखेरि सुन सुन, अब के बुझ्यो भन्दाखेरि हामीसँग यदि दुईटा क्याटायन छ भने होइन, दुईटा क्याटायन छ भने, दुईटा तिनवटा छ भने, छापा छ भने छापा जान्छ, छापा छ भने छापा जान्छ, न त हाइड्रोजन जान्छ कि। फेरि भन, छापा छ भने
छापा जान्छ,
नत्र हाइड्रोजन जान्छ। फेरि भन बाबु, छापा छ भने
छापा जान्छ,
नत्र
हाइड्रोजन।
हाइड्रोजन जान्छ।
जस्तो कि मलाई भन त, के प्लस र एच प्लस छ भने के जान्छ होला?
H plus.
H plus जान्छ।
प्लस you plus र एच प्लस छ भने के जान्छ?
Cu plus.
हो, एउटा ट्रिक के सम्झिराख, छापा छ भने छापा जान्छ, छापा छ भने छापा जान्छ, नत्र एच प्लस जान्छ। एकचोटि यहाँ हेर त बाबु, तिमीसँग हेर त, क्याटाइन दुईटा छ, एउटा एनए प्लस अर्को एच प्लस, एउटा एनए प्लस अर्को एच प्लस। ल भन, छापा छ र छैन भनेको यो जाने हो। ए भाइ, कुछ त बोलो रे।
Oh yes sir, yes sir. Sir, यो सिरिज पुरा याद गर्नुपर्छ र?
पर्दैन पर्दैन, यति याद गर न, छापा छ भने छापा जान्छ, न त एच प्लस जान्छ। माथि जेसुकै बाले मतलब भएन नि हामीलाई। ए भाइ, केही त बोल यार।
हो सर, हो, सजिलो हो।
छापा छ भने छापा जान्छ, नत्र एच प्लस जान्छ, सकिगयो नि। अब हेर, in case of anion, halogen छ भने हेलोजन जान्छ। ओ my गस।
Oh my gosh.
नत्र OH माइनस जान्छ कि। हेलोजन छ भने हेलोजन जान्छ, नत्र OH माइनस जान्छ कि। मलाई भन त बाबु नानीहरू, बिआर माइनस OH माइनसमा कम्पिटिसन भयो, कुन चाहिँ जाने हो? फटाफट भन्नु, कुन चाहिँ जाने हो?
Br minus.
यो जाने।
BR minus.
SO4 minus minus OH minus, कुन जाने हो? OH minus.
OH minus.
OH minus.
NO3 minus OH minus, कुन जाने हो? OH माइनस जाने।
OH Minus.
OH minus.
यसको लागि पनि पहिला फर्मुला बनाएको थिएँ, सोना नहीं हो कल बरसात आएगी भनेर कि, सोना नहीं हो कल बरसात आएगी भनेर पढाएको थिएँ मैले कि। जस्तो कि सोना नहीं हो, सोना भनेको सल्फेट, नाइट्रेट, सोना, सोना नहीं, सोना नहीं हो, OH हो, कल बरसात आएगी, यसरी के, सोना नहीं हो कल बरसात आएगी। ल भन, सिएल र बिआर दुइटै छ भने कुन जान्छ भने त बिआर जान्छ। बिआर र आयोडिन दुइटै छ भने कुन जान्छ? आयोडिन जान्छ। OH र सिएल छ भने कुन जान्छ रे बाबु? सिएल जान्छ। नाइट्रेट र OH छ भने कुन जान्छ भने OH। तर जहिले पनि हाम्रो क्वेसन त्यस्तो आउँदैन कि, या त हेलोजन आउँछ या त यिनीहरूमध्ये कुनै आउँछ कि। ल भने हेलोजन छ भने हेलोजन जान्छ, नत्र OH माइनस।
OH माइनस।
सकिगयो त भाइ। हेलोजन छैन भने जहिले पनि OH माइनस जान्छ कि। यदि तिमीसँग एनायन हेलोजन छैन भने जहिले पनि के जाने हो? OH माइनस जाने हो। ल भन, खेल बुझ्यो भाइ?
बुझ्यो सर।
हजुर सर।
छापा छ भने छापा जान्छ, नत्र एच प्लस जान्छ। फटाफट भन भन, फटाफट भन। Na plus, Na plus, H plus, कौन जाएगा रे?
H plus जाएगा।
H plus जाएगा।
Mg plus plus H plus,
H plus जाएगा।
H
AU plus 3 H plus AU plus.
AU plus.
AU।
याद गर्ने तरिका, छापा छ भने छापा जान्छ, नत्र
H plus जाएगा।
प्लस आएगा। अब हेर, क्वेसन हेर बाबु, एक्वस NaCl ल्याउँ न त। एक्वस NaCl, aqueous NaCl लिँदाखेरि हामीसँग Na plus, H plus, Cl minus, OH minus, ठिक छ। Na plus H plus, H plus जाने हो। Cl minus OH minus, Cl minus जाने हो। भनेको यो कहाँ र बस्छ? NaOH कहाँ बस्छ? त्यही सल्युसनमै बस्ने हो कि, सल्युसनमै बस्ने हो, बुझ्यौ? यो NaOH कहाँ बस्ने हो र बाबु?
सल्युसनमै।
हो, NaOH भनेको सल्युसनमा बस्ने हो कि। जहिले पनि थाहा छ, एक्वस NaCl को इलेक्ट्रोलाइसिस गर्दाखेरि सल्युसनको pH increase हुन्छ। किन थाहा छ? Because of the formation of NaOH। यो सब काण्ड गरौँ ल एकछिनमा। ल, सो हामी के गरौँ? एक्वस NaCl को गर्दाखेरि होइन, क्याथोड में क्या जाएगा, एनोड में क्या जाएगा? ल गरिहालौँ त। क्याथोडमा के जान्छ भने त बाबु नानीहरू?
H plus.
Cation जान्छ। भनेको H plus plus electron के भन्ने भयो? 1/2 H2। अथवा यो गरे नि भयो, twice H plus plus 2 electron gives के भन त? H2। जे गर्ने तिम्रो मर्जी, दुइटै राइट हो। ल, एनोडमा Cl minus 1/2 Cl2 plus electron, or you can take 2 Cl minus Cl2 plus 2 electron। बुझिरहेको छु मैले के भनेको थिएँ? यो लियो भने इलेक्ट्रोन वाइज ब्यालेन्स हुनु पर्यो कि। ए भाइ, बुझिरहेको छु मेरो कुरो?
Yes sir.
जे गर्न नि पाइयो भन्नु खोजेँ कि इलेक्ट्रोन वाइज यो reaction must be electron wise के हुनु पर्यो? ब्यालेन्स हुनु पर्यो कि। भनेको क्याथोडमा के लिबरेट हुने भयो? क्याथोडमा हाइड्रोजन ग्यास। एनोडमा के लिबरेट हुने भयो?
Chlorine.
Chlorine gas.
Yes, chlorine gas. अब हेर, यदि OH माइनस होइन, यदि OH माइनस गइरहेछ भने OH माइनसको एउटा स्पेसल रियाक्सन त्यो यादै गर्नुपर्छ कि। यदि OH माइनस गइरहेछ भने OH माइनसको स्पेसल रियाक्सन हुन्छ कि। If OH minus जान्छ भने, if OH minus जान्छ भने यो रियाक्सन यादै गर, यही लेख्नुपर्छ, अरू अरू तिमी आफ्नो दिमाग लाउन मिल्दैन कि। Twice OH minus gives water plus half O2 plus twice. यो नाटक तिमीले गर्नै पर्छ कि। ल भने यदि OH माइनस जान्छ भने के गर्ने भने twice OH minus gives water plus half O2 plus twice electron. बुझ्यौ?
हजुर सर।
ल एउटा क्वेसन दिन्छु है त, ट्राई गर्छौ? पुरा क्वाड जस्तो डिटेल गराइदिन्छु है त।
Okay sir.
त्यो मोल कन्सेप्ट त क्वाडमै गरौँ कि क्या हो?
अँ सर, क्वाडमै गर्दा पनि हुन्छ।
क्वाडमै गरौँ त्यो, अथवा रिकर्डिङबाट हेर त्यो। ल, on electrolysis of AgCl solution, AgCl solution भनिरहेको छ, एक्वस AgCl है। Find out the mole ratio product at cathode is to anode. ल गर त, अप्सन पनि दिइरहेको छु म तिमीहरूलाई। 1:2, 2:1, 1:1, 2:3। बाबुरे छापा छ भने
छापा जाएगा।
जाएगा।
र
hydrogen.
H plus.
Hello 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 भयो? कोही बोल्दैन यार।
2:1 आयो सर।
ल म गर्छु है त, हेरौँ के आउँछ है। ल भने त सल्युसन गरौँ हामी। हामीसँग दुईटा एनाइन छ कि, एक्वस एजिसिएल भनिरहेछ। एजिसिएल सल्युसन भनेको एक्वस एजिसिएल हो। एउटा एजी प्लस, अर्को H plus, Cl minus, OH minus. ठिक छ हेर त। ल अब हामी क्याथोड लिने, क्याथोडमा एजी प्लस जाने हो कि एच प्लस जाने हो? छापा छ भने छापा जान्छ, नत्र एच प्लस जान्छ। एजी प्लस जाने हो नि भाइ। अरे भाइ, कुछ तो बोलो।
Yes sir.
कुछ तो बोलो रे। ठिक छ, हेर त। अब क्याथोड is to एनोडको रेसियो निकालौँ, मोल रेसियो निकालौँ। वान मोल अफ के भन त Ag is equal to 1/2, half mole of के भन Cl2। भनेको मोल रेसियो कति हुने भयो? मोल रेसियो 1:1/2 भनेको 2:1 भयो कि भएन बाबु नानी, भन त?
भयो।
हजुर सर।
भयो सर।
सक्छौ गर्न? बुझ्यो? खेल बुझ्यौ?
Yes sir.
हो, यसमा अझ दुई चारवटा क्वेसन्सहरू प्र्याक्टिस गर्छौँ हामी, नेक्स्ट क्लासमा गर्छौँ। आजलाई यति। मेरो क्लास छ क्या ट्रिनिटी कलेजमा। भोलि चाहिँ म क्लासेस गर्दाखेरि होइन, या त डबल क्लास गर्छु होला, या त 7देखि 8 एउटा गर्छु, अनि अर्को चाहिँ 11:30देखि 12:30 गर्छु। दिन एक त्यही दिनमा है, 7देखि 8, 11:30देखि 12:30। सुन्न, मलाई बोल्न दिने पहिला होइन। 7देखि 8, साढे, नत्र एउटा मात्र क्लास गर्छु 11:30देखि 12:30। बुझ्यौ?
Okay sir.
है।
Okay sir.
हदतक म दुइटै क्लास लिन्छु होला भोलि दुइटा, अनि कोर्स अगाडि गइसक्छ कि। अनि भोलि दुइटा क्लास लिन्छ, त्यसपछि जम्मा तिनवटा लेक्चर बाँकी हुन्छ, सकिहाल्छ। कन्डक्टेन्स पढ्नै पर्दैन कि, थोरै छ कि यसमा इलेक्ट्रोकेमिस्ट्री हामीले पढ्नु पर्ने है।
Yes sir.
यति फिल आयो? यति हल्का फिल आयो?
आयो सर, आयो।
आयो सर।
छापा छ भने, छापा छ भने?
छापा
छापा जाएगा, नहीं तो हाइड्रोजन H plus जाएगा।
आजको फर्स्ट पेज देखाइदिनु सर।
सर, सुन्नु न, मैले भन्न खोजेँ अब मोल फ्र्याक्सनको हामीले त्यो लिँदा भएन सर रेकर्डिङ?
के को?
मोल कन्सेप्टको रेकर्डिङ लिँदा भएन सर त्यसो?
म रेकर्डिङबाट हेर न, म पढाइदिन सक्छु। पहिला हेर न अलिकता, तिमीले पछि फेरि चाहिँदैन होला भन्छ होला। पढाइदिन्छु, टेन्सन नल्याऊ। मैले खास यसपछि मैले यसपछि इनअर्ग्यानिक पढाउँछु, हेलोजन, कार्बन, नाइट्रोजन, अक्सिजन छ।
नेक्स्ट स्लाइड, सर।
अर्को पेज।
अर्को पेज। अर्को पेज।
My God.
अर्को।
अर्को, अर्को।
भयो।
बुझ्यौ नि जोस्?
एकदम सर।
यो छापा छ भने छापा जान्छ, नत्र एच प्लस जान्छ। यो कुरो कतिजना थाहा थिएन? ह्यान्ड रेज गरेर त एकचोटि बुझौँ, हेरौँ, कतिजना थाहा थिएन यो कुरो।
मलाई पनि थाहा थिएन।
थाहा नहुने हात उठाऊ, थाहा नहुने। जम्मा एकजना हो, दुईजना हो, ल ठिक छ।
अँ।
ए, धेरै आइसक्यो। ए ओ my God, कहाँ हो रे?